होइन, हामीले त यसलाई अस्वाभाविक ठानेको छैन। किन भन्दा हामीले पहिलेदेखि नै के भने भन्दा केपी ओलीको पार्टी, प्रचण्डको पार्टी, माधव नेपालको पार्टी चाहिँ अब जनताले स्वीकार गर्दैन भनेर हामीले भन्न थालेको 5-6 वर्ष भयो। तपाईँहरूसँग पनि थुप्रैचोटि कुरा गरेको छु मैले, होइन। अस्ति माधव नेपालले त्यहाँ एकतामा जाँदा पनि हामीले के भन्यौँ भन्दा यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हो, जनताले मन पराउँदैन भनेर हामीले भनेका थियौँ। त्यो कुरा प्रुफ भएको छ, प्रमाणित भयो। हामीले जे कुरा भनेका थियौँ जनताले हाम्रो कुरालाई चाहिँ एक्सेप्ट गरेर त उनीहरू बुरी तरह हारे। उनीहरू पराजित हुनुको पछाडिको मेन कारण त हामीले त पहिल्यै भनिरहेको थियौँ नि। अब तपाईँहरू आउटडेटेड हुनुभयो, विचारमा उभिनु भएन, तपाईँहरूले चाहिँ ठिक ढङ्गले पार्टी चलाउनु भएन, जनताको भावना चाहिँ बुझ्नु भएन भनेर हामीले जुन कुरा भनिरहेको थियौँ नि त्यो कुरा चाहिँ प्रुफ भयो, प्रमाणित भयो। त्यसकारण मैले यो परिणामलाई अस्वाभाविक, अप्रत्याशित केही पनि ठानेको छैन, स्वाभाविक परिणाम भनेको छु।
अब कसरी अगाडि बढ्नु पर्ला त कम्युनिस्ट विचारधाराका दलहरू?
अब हामीले चाहिँ के भनेका छौँ भन्दा हाम्रो पार्टीले चाहिँ यो कम्युनिस्ट पार्टीहरूको एकताको पक्षमा हामी छैनौँ, हामी कम्युनिस्टहरूको एकताको पक्षमा छौँ।
छैन।
जस्तो एमाले भित्र पनि थुप्रै कम्युनिस्ट छन्, प्रचण्डले नेतृत्व गरेको पार्टीभित्र पनि कम्युनिस्टहरू छन्, वामपन्थीहरू छन्, होइन। हो, त्यो यस्तो चाहिँ एकता कम्युनिस्टहरूको वामपन्थीहरूको एकता गर्ने हो कि अहिले पार्टीहरूको एकता गर्ने होइन। किनभने पार्टी त दलाल पुँजीवादले त कब्जा गरिसक्यो त, केपी ओलीको पार्टी दलाल पुँजीवादले बिचौलियाहरूले त प्रचण्डको पार्टी कब्जा गरिसक्यो। त्यो बिचौलियाहरूले कब्जा गरेको पार्टीसँग गरिने एकताले त जनताको समस्या त समाधान हुँदैन। त्यसले गर्दा हामी कम्युनिस्ट पार्टीहरूको एकता होइन, कम्युनिस्टहरूको एकताको पक्षमा छौँ।
भनेपछि स्वार्थहरूको एकता जस्तो हुन्छ अब चाहिँ दलहरूसँग एकता गर्दा।
होइन, त्यो अहिले केपी ओली र प्रचण्डले नेतृत्व गरेको कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट विचारधारामै छैन। उनीहरू बिचौलियाहरूबाट प्रभावित छन्, बिचौलियाहरूसँग साँठगाँठ गर्छन् र बिचौलिया र दलाल पुँजीवादसँग उनीहरूको जुन साँठगाँठले उनीहरूको पार्टी ध्वस्त भयो, जनताले मन पराएनन्। अब त्यस्तो पार्टीहरूको, जनताले मन नपराएका पार्टीहरूको बिचको एकताले कहीँ काम गर्छ त? त्यसो त प्रचण्डले 28वटा पार्टीको त एकता गरेको थियो त अस्ति, खोइ त भोट आएन नि। त्यसले गर्दा अब हामी चाहिँ वामपन्थीहरूको, कम्युनिस्टहरूको एकता खोजिरहेछौँ, कम्युनिस्ट पार्टीहरूको एकताको पक्षमा हामी छैनौँ।
तपाईँहरू एकचोटि एमालेसँग दुई माओवादी र एमाले मिलेर चाहिँ दुई तिहाईको मत प्राप्त गरे होइन। अब फेरि तपाईँ एमालेमा केपी ओलीको चाहिँ कार्यशैलीलाई लिएर माधवको पक्षमा लाग्नुभयो, माधव नेपालको कार्यशैलीलाई लिएर पनि असन्तुष्ट फेरि यता आउनु भएको छ। अब के होला त फेरि यिनीहरू बिच तपाईँहरू?
मुख्य कुरा कस्तो हो भने ध्रुवजी, व्यक्तिको धेरै भूमिका हुँदैन, विचारको कुरा हो। एमाले विचार छोड्यो, हामी एमाले छोड्यौँ। माधव नेपालले विचार छोड्नुभयो, हामीले माधव नेपाल छोड्यौँ, होइन। उहाँहरूले विचार छोडेपछि जनताले पनि उहाँहरूलाई छोडे, होइन। तर हामी त अहिले जनताले जे भनिरहेछ, जनताले दिएको भर्डिक्टमा हामीले उभिरहेछौँ। त्यसले गर्दा विचारधारात्मक हिसाबले उनीहरू ठिक ठाउँमा नआइकन त्यो पार्टी एकताको कुनै अर्थ छैन।
भनेपछि तपाईँ जो युवाहरू हुनुहुन्छ नि कम्युनिस्ट धारका, तपाईँहरू आँट्न सक्नुहुन्न अरे क्या। जस्तै काङ्ग्रेसमा चाहिँ गगन थापाले नेतृत्व लिएर विशेष महाधिवेशनबाट आफू सभापति हुनुभयो, अहिले मत परिणाम जे खालको आए पनि। र तपाईँ चाहिँ अहिले केही थरी 100मा 10-15% मात्रै युवाहरू चाहिँ नेतृत्व लिनुपर्छ भन्ने। अब अरू हेर्नुहोस् ल, प्रचण्ड र केपीको विकल्पै छैन भनेर हिँडिरहेको छ युवा नेताहरू कम्युनिस्ट विचारधाराको।
त्यो के भन्दा विचारधारात्मक हिसाबले सबै मान्छेलाई के।
यिनीहरूलाई कसरी हेर्नु भएको छ तपाईँ?